ल नमस्कार है त सबैजनालाई। मेरो नाम चाहिँ सन्तोष सुवेदी। कतिजना आउनुभयो? ल मेरो आवाज आइरहेछ है भन्नु त, आवाज आइरहेछ है? हेलो। ल ल सबैजनालाई स्वागत छ हाम्रो मास्टरमा। मलाई कतिजनाले चिन्नु भएको छ? मलाई फोन पनि गर्नुभएको थियो है अस्ति नै, साथीहरूले फोन गर्नुभएको थियो सर फर्स्ट इयरको क्लास बनाउनु पर्यो भनेर। कतिजनाले चिन्नु भएको छ भन्नु होला है त। ल मेरो आवाज आइरहेछ है भन्नु त, आइरहेछ है मेरो आवाज? हेलो बोल्नुहोस् त, मेरो आवाज आइरहेछ?
आइरहेछ आइरहेछ।
ल हामी चाहिँ ल फर्स्ट इयर बीएससी फर्स्ट इयरको कुरो गरौँ है त। बोर्डमा देखिएन भने क्लियर भएन नि भन्नु होला, कस्तो भइरहेछ भन्नु होला। बीएससी फर्स्ट इयरमा हामी चाहिँ म्याथमा चाहिँ दुईटा सब्जेक्ट पढ्छौँ है। एउटा एनालाइटिक जियोमेट्री, एनालाइटिकल जियोमेट्री, अनि अर्को चाहिँ हामी क्यालकुलस पढ्छौँ है। क्यालकुलस, एनालाइटिकल जियोमेट्री र क्यालकुलस पढ्छौँ है। एनालाइटिकल जियोमेट्रीभित्र हाम्रो 2D, 3D, 2D plus 3D र भेक्टर पर्छ है, भेक्टर। अनि क्यालकुलसमा चाहिँ हाम्रो इन्टिग्रल क्यालकुलस अनि त्यसपछि प्लस डिफरेन्सियल क्यालकुलस र यसमा पनि भेक्टर पर्छ है। डिफरेन्सियल क्यालकुलस प्लस भेक्टर पनि पर्छ है, प्लस भेक्टर। भेक्टर हाम्रो एनालाइटिकल जियोमेट्रीमा पनि पढ्नुपर्छ हजुरहरूले र क्यालकुलसमा पनि भेक्टर पढ्नुपर्छ, दुइटैमा पढ्नुपर्छ है त। भेक्टर हामीले दुइटैमा पढ्छौँ। अनि इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने एनालाइटिकल जियोमेट्रीबाट 50मा के अरे 75 मार्क्स, अनि त्यसपछि क्यालकुलसबाट पनि 75 मार्क्स है, टोटल 150 मार्क्स है त। क्यालकुलसबाट पनि 75 मार्क्स गरेर हाम्रो टोटल 150 मार्क्स हुन्छ है त। यसरी 150 मार्क्स हुन्छ हाम्रो म्याथ पढ्नेहरूको। अनि त्यसपछि अब मैले चाहिँ क्यालकुलस पढाउँछु अहिलेलाई, हाम्रो क्यालकुलसको क्लास भइरहेछ, सुरु भयो आजदेखि हाम्रो मास्टरमा। एनालाइटिकलको पनि हामी चाँडै सुरु गर्छौँ है त। एनालाइटिकलको पनि सुरु हुन्छ। सुरुमा चाहिँ हामी क्यालकुलसको गराउँछौँ अनि पछि चाहिँ हामी एनालाइटिकलको पनि सुरु गर्छौँ। ल अनि त्यसपछि अब हजुरहरूको फर्म खुल्यो है, फर्म खुल्यो है भन्नु त, बोल्नुहोस् है, बोल्नुहोस्। फ्रेङ्कली भएर जानुपर्छ है,
फर्मको लास्ट डेट कहिलेसम्म?
फ्रेङ्कली भएर जानुपर्छ है। ल अब हाम्रो चाहिँ मैले चाहिँ क्यालकुलस पढाउँछु। क्यालकुलसमा हेर्नुहोस् है, हामीले क्यालकुलसमा चाहिँ के के पढ्छौँ त भन्दाखेरि क्यालकुलसमा मेरै टपिकको कुरो गरौँ। क्यालकुलसमा हाम्रो इन्टिग्रल क्यालकुलस छ, एउटा इन्टिग्रल क्यालकुलस, अनि त्यसपछि डिफरेन्सियल क्यालकुलस र भेक्टर है, क्यालकुलस र vector, integral calculus, differential calculus र भेक्टर। इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने पनि हाम्रो चाहिँ यिनी तिनवटाबाट जोडेर यिनी तिनवटाको एउटा पेपर दिनुपर्छ भने चाहिँ कतिलाई यही सानो चिजमा कन्फ्युजन भइरहेको हुन्छ है। सर कुन कुन पेपर दिनुपर्छ त भन्ने चाहिँ क्यालकुलसमा पेपर दिनु भने इन्टिग्रल क्यालकुलस, डिफरेन्सियल क्यालकुलस र भेक्टर गरेर एउटा पेपर दिनुपर्छ। अनि अर्को पेपर चाहिँ एनालाइटिक 2D 3D र भेक्टर गरेर अर्को अर्को पेपर दिनुपर्छ। यसरी हामीले तिनवटा पेपर, दुईवटा पेपर दिन्छौँ र तिनवटा सब्जेक्टबाट दुईवटा पेपर दिन्छौँ। यता पनि तपाईँहरूले तिनटै सब्जेक्ट पाउनुपर्छ, उता एनालाइटिकल जियोमेट्रीमा पनि तिनटै पाउनुपर्छ है, 2D 3D र भेक्टर पाउनुपर्छ है त। अनि इन्टिग्रल क्यालकुलस, डिफरेन्सियल क्यालकुलस र भेक्टरबाट 75 मार्क्स आउँछ। अनि इक्जाममा हेर्नुभयो भने हामीसँग फुल मार्क्स 75 है, फुल मार्क्स 75, अनि पास मार्क्स चाहिँ हजुरहरूको पास मार्क्स चाहिँ 26.25। अनि त्यसपछि 26.25 है, तपाईँको मार्क्स पोइन्टमा पनि आउँछ है, पोइन्टमा पनि आउँछ, इन्टिजर मात्र हुन्छ भन्ने छैन, पोइन्टमा पनि आउँछ। पास मार्क्स चाहिँ 26.25 र हाम्रो चाहिँ ग्रुप ए र ग्रुप बी हुन्छ है, ग्रुप ए र ग्रुप बी हुन्छ। ग्रुप बी यसमा पाँचवटा क्वेसन 7 मार्क्सको गरेर 35 मार्क्स हुन्छ ग्रुप एमा है। अनि ग्रुप बीमा फेरि 10वटा क्वेसन 4 मार्क्सको गरेर 40 मार्क्सको है, 40 मार्क्स टोटलमा तपाईँहरूको जोड्दाखेरि कति हुन्छ, 75 मार्क्सको हुन्छ है, 75 मार्क्सको। यसरी हाम्रो यो आउँछ। अनि अर पनि आउँछ है, अर पनि आउँछ हाम्रो। अर चाहिँ कुन च्याप्टरबाट आउँछ त्यो चाहिँ फिक्स हुँदैन। यो च्याप्टर पढ्छु अनि यो च्याप्टरको पछि म पढ्छु, योदेखि अरमा आउँदो रहेछ यो स्किप गर्छु भन्ने चाहिँ हुँदैन है। अर जुनबाट पनि आउन सक्छ। ग्रुप एमा कहिले एउटा अर त फिक्सै आउँछ, कहिले कसो दुईवटा अर पनि हुन्छ ग्रुप एबाट, अनि ग्रुप बीमा दुईवटा अर आउँछ है, दुईवटा अर। कहिले कसो चेन्ज पनि हुनसक्छ, कहिले कसो चेन्ज पनि हुनसक्छ, जस्तै यसमा एउटा अर अथवा दुईवटा अर, जस्तै यसमा दुईवटा अर, यसरी चेन्ज भएर पनि आउन सक्छ। जे भए पनि अर चाहिँ आउँछ है, तर कुन च्याप्टरदेखि अर आउँछ त्यो चाहिँ हामीलाई फिक्स हुँदैन है। त्यही भएर म पछि यो च्याप्टरदेखि अर आउने सम्भावना चाहिँ बढी छ, तपाईँले यो च्याप्टर पढ्नु भनेर चाहिँ म तपाईँलाई पछि भन्छु। अहिलेलाई चाहिँ फिक्स चाहिँ हुँदैन है कुन च्याप्टरदेखि अर आउँछ भनेर, त्यो चाहिँ हामी पछि डिस्कस गर्छौँ है त। ल, यसरी हामीले सिलेबसको बारेमा डिस्कस गऱ्यौँ। र हजुरहरूले बुक चाहिँ कुन फलो गर्नुपर्छ भन्दाखेरि, कुन राइटरको बुक फलो गर्नु त भन्दाखेरि बुक चाहिँ तपाईँहरूले कुनै दुईवटा बुक फलो गर्नु चाहिँ, एउटा डिफरेन्सियल क्यालकुलसको यो बुक अनि इन्टिग्रल क्यालकुलसको यो बुक, यो दुईवटा बुक चाहिँ फलो गर्नु होला है त। इन्टिग्रल क्यालकुलसको जिडी पन्तको छ, जिडी पन्त है, यो बुक फलो गर्नु होला है, जिडी पन्त। अनि त्यसपछि डिफरेन्सियल क्यालकुलस चाहिँ एमबी सिंहको बुक, यो बुक फलो गर्नु होला। हामी यही बुकबाट गर्छौँ, हाम्रो टेक्स्ट बुक नै यही है, रिफरेन्स बुकहरू पनि छ, रिफरेन्स बुकहरू फरेन राइटरको छ, त्यो चाहिँ हामीलाई चाहिँदैन। हामीलाई टेक्स्ट बुक चाहिँ यही जिडी पन्त र एमबी सिंहको टेक्स्ट बुक हो, उहाँको बुकहरू चाहिँ तपाईँले पढ्नु पाउनु होला। एउटा जिडी पन्त र एमबी सिंहको बुक चाहिँ फलो गर्नु होला है त, एमबी सिंहको बुक चाहिँ फलो गर्नु होला। ल, यसरी हामीले सिलेबसमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला है त, सिलेबसमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला। हाम्रो चाहिँ अब इन्टिग्रल क्यालकुलसमा कुन कुन च्याप्टरहरू पढ्नुपर्छ भन्दाखेरि इन्टिग्रल क्यालकुलसमा यहाँ चाहिँ हाम्रो बुकमा चाहिँ धेरै छ है। जस्तो अब यही इन्टिग्रल क्यालकुलसको बुक हेर्नुभयो भने यसमा फर्स्ट च्याप्टर तपाईँहरू पढ्नु पर्दैन है, नपढ्ने च्याप्टर पनि छ है हाम्रोमा। जस्तै यही बुक फलो गर्नुपर्छ तपाईँहरूले, यही बुक जिडी पन्तको बुक फलो गर्नुभयो भने यसमा तपाईँहरूले धेरैवटा च्याप्टर छ जुन हाम्रो सिलेबसमा पर्दैन है। जस्तो फर्स्टको हामीलाई रिभिजन भन्ने छ, यो रिभिजन तपाईँहरूले पढ्नु पर्दैन है, मैले जुन जुन भन्छु त्यही त्यही पढ्नुपर्छ है। जस्तो डिफाइनाइट इन्टिग्रल यो पढ्नुपर्छ तपाईँहरूले, पहिलो इन्टिग्रल क्यालकुलसमा डिफाइनाइट इन्टिग्रल, अनि त्यसपछि डिफाइनाइट इन्टिग्रल पढ्नुपर्छ, अनि त्यसपछि reduction formula and beta gamma function and beta gamma function यो पढ्नुपर्छ त हजुरहरूले, बिटा गामा फङ्सन यो पढ्नुपर्छ। अनि त्यसपछि तेस्रोमा रेक्टिफिकेसन पढ्नुपर्छ, रेक्टिफिकेसन, अनि क्वाड्रेचर पढ्नुपर्छ, अनि क्वाड्रेचर पढ्नुपर्छ, अनि त्यसपछि क्वाड्रेचर पढ्नुपर्छ, अनि त्यसपछि सर्फेस एन्ड भल्युम पढ्नुपर्छ, सर्फेस एन्ड भल्युम सबै पढ्नु पर्दैन, मैले जुन जुन भन्छु त्यही त्यही मात्र पढ्नुपर्छ। यहाँ बुकमा धेरै छ, त्यो हाम्रो सिलेबसमा पर्दैन, मैले जुन जुन भन्छु त्यही त्यही मात्र पढ्नुपर्छ है। अनि सिक्समा चाहिँ तपाईँले डबल इन्टिग्रल पढ्नुपर्छ, डबल इन्टिग्रल, अनि त्यसपछि डिफरेन्सियल इन्टिग्रल पढ्नुपर्छ, डिफरेन्सियल इक्वेसन पढ्नुपर्छ, अनि त्यसपछि डिफरेन्सियल इक्वेसन पढ्नुपर्छ, अनि त्यसपछि लिनियर डिफरेन्सियल इक्वेसन पढ्नुपर्छ, लिनियर डिफरेन्सियल इक्वेसन। यति बुक चाहिँ हामीले इन्टिग्रल क्यालकुलसबाट पढ्छौँ है, लिनियर डिफरेन्सियल इक्वेसन। यति बुक चाहिँ हामी कहाँदेखि, यति बुक चाहिँ हामी यति टपिक चाहिँ हामी इन्टिग्रल क्यालकुलस बुकबाट पढ्छौँ है। इन्टिग्रल क्यालकुलसबाट definite integral, reduction formula, beta gamma function, rectification, quadrature, surface and volume, Double integral, differential equation, linear differential equation हामीले यति चाहिँ कहाँदेखि पढ्छौँ? इन्टिग्रल क्यालकुलसबाट पढ्छौँ है। डिफरेन्सियल क्यालकुलसमा त्यस्तै हाम्रो ट्यान्जेन्ट एन्ड नर्मल पाउनुपर्छ, ट्यान्जेन्ट एन्ड नर्मल है। डिफरेन्सियल क्यालकुलसमा पनि तपाईँहरूको अगाडि च्याप्टरहरू छ है, अगाडि छ त्यो च्याप्टरहरू पढ्नु पर्दैन है। अगाडि हाम्रो फर्स्ट च्याप्टर जस्तो डिफरेन्सियल क्यालकुलसमा तपाईँको first limit, continuity and derivative छ। यो बुक फलो गर्दा गर्नै पर्छ, यही बुकै फलो गर्ने तपाईँहरूले। यो बुक फलो गर्दाखेरि लिमिट, कन्टिन्युटी एन्ड डेरिभेटिभ चाहिँ तपाईँले पढ्नु पर्दैन है। हामी ट्यान्जेन्ट एन्ड नर्मलदेखि पढ्नुपर्छ। अनि ट्यान्जेन्ट एन्ड नर्मल अनि त्यसपछि हायर अर्डर डेरिभेटिभ पढ्नुपर्छ, higher order derivative, higher order derivative. अनि त्यसपछि मिन भ्यालु थ्योरम पढ्नुपर्छ हजुरहरूले, mean value theorem, mean value theorem. अनि त्यसपछि इन्डिटर्मिनेट फर्म पढ्नुपर्छ, इन्डिटर्मिनेट फर्म, इन्डिटर्मिनेट फर्म। अनि त्यसपछि असिम्प्टोट पढ्नुपर्छ, कर्वेचर पढ्नुपर्छ, कर्भ ट्रेसिङ पढ्नुपर्छ, curve tracing, partial differentiation, partial differentiation, partial differentiation. अनि त्यसपछि maxima and minima of, maxima and minima of, minima of two or more variables, two or more variables. यति चाहिँ हामीले कहाँदेखि पाउनुपर्छ भन्दाखेरि मोर भेरिएबल्स, यति चाहिँ हामीले कहाँदेखि पाउनुपर्छ भन्दा डिफरेन्सियल क्यालकुलसबाट है। Tangent and normal, higher order derivative, mean value, indeterminate form, asymptote, curvature, curve tracing, partial differentiation, maxima and minima of two or more variables हामी कहाँदेखि पढ्छौँ? डिफरेन्सियल क्यालकुलसदेखि पढ्छौँ है। भेक्टरमा हाम्रो एउटा लाइन इन्टिग्रल पाउनुपर्छ, लाइन इन्टिग्रल, अनि सर्फेस इन्टिग्रल पाउनुपर्छ, सर्फेस इन्टिग्रल, भोल्युम इन्टिग्रल पनि पाउनुपर्छ, तर इक्जाममा सोध्दैन है। Surface integral plus volume integral, volume integral चाहिँ खासै सोध्दैन इक्जाममा, नपढे पनि हुन्छ। अनि त्यसपछि ग्रिन्स थ्योरम पाउनुपर्छ हजुरहरूले, ग्रिन्स थ्योरम। अनि त्यसपछि स्टोक्स थ्योरम पाउनुपर्छ, अनि गस डाइभर्जेन्स थ्योरम है, स्टोक्स थ्योरम अनि Gauss divergence theorem, Gauss divergence theorem. यति चिज चाहिँ हामीले भेक्टरबाट पाउनुपर्छ है, डाइभर्जेन्स थ्योरम। फर्स्ट इयरको कोर्स चाहिँ लेन्दी छ है, गाह्रो छैन, लेन्दी छ। तपाईँले यति सबै पढेर यहाँदेखि 75 मार्क्स आउने हो। यसमा हाम्रो धेरैवटा च्याप्टरहरू छ, धेरैवटा च्याप्टरहरूबाट मिलाएर 75 मार्क्स आउँछ। त्यो मानेर हामीले कुन च्याप्टर पढेर तपाईँलाई फाइदा हुन्छ अथवा कुन च्याप्टर पछि सबै पढ्न सक्दैन सर, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र मलाई बताउनु भनेर कतिजनाले म्यासेज गर्नुहुन्छ, सर सबै पढ्न सक्दैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र भन्नु भनेर म्यासेज गर्नुभएको छ। मैले त सकेसम्म तपाईँलाई के भन्छु, सुरुदेखि सबै बुझ्दै जानु। किन भन्दा तपाईँले यदि म्याथमा करियर बनाउन चाहनुहुन्छ भने पछि तपाईँलाई यहाँको सबै चिजहरू काम लाग्छ। जुन तपाईँले यो पढ्नुहुन्छ नि, जुन तपाईँले डिफाइनेट इन्टिग्रल यिनीहरू पढ्नुहुन्छ नि, यो पछि थर्ड इयरमा एनालाइसिसमा तपाईँलाई काम लाग्छ। यो इन्डिटर्मिनेट फर्ममा तपाईँले एल हस्पिटल यिनीहरू पढ्नुहुन्छ, यो पछि काम लाग्छ क्या। तपाईँ मान्छे तपाईँलाई के सजेस्ट गर्छु भने म्याथमा करियर बनाउन चाहनुहुन्छ भने सबै सब यहाँको सबै पढ्नुहोस्, किनभने सबै हामीलाई पछि बेसिक हो कि यो बिएससीको लागि फर्स्ट इयरको म्याथको बुक भनेको बेसिक हो। पछि तपाईँले एनालाइसिस पढ्नु पऱ्यो भने अनि मास्टर्समा म्याथमै गर्छु भन्ने प्लान बनाउनु भएको छ, यहाँको सबै बेसिक हो क्या। त्यो हुनाले यहाँको तपाईँले सबै पढ्नुहोस् र पछि त्यहाँ म तपाईँलाई भन्छु यो यो पढ्नु इम्पोर्टेन्ट छ, यो यो पढ्नुहोस्, यो इक्जाममा आउने सम्भावना बढी हुन्छ, यो यो पढ्नुहोस् भने मैले चाहिँ पछि भन्छु। सुरुमा म तपाईँलाई के भन्छु भन्दा मैले जुन सबै पढाउँछु सबै तपाईँहरूले पढ्नै पऱ्यो है, किनभने बेसिक चिज हो कि यो। इक्जाम पास गर्ने मात्र भन्दा पनि हामीले इक्जाम त पास भइहाल्छ, पढ्नु भयो भने मैले पढाएको जति पढ्नु, यो यो पढ्नु भनेको पढ्नुमा तपाईँले इक्जाममा पास त गरिहाल्नुहुन्छ, तर पछिलाई फाइदा हुन्छ कि के हुन्छ भन्ने कुरो हुन्छ क्या। त्यो भएर मैले जुन जुन भन्छु, जुन जुन पढाउँछु त्यो सबै पढ्नुपर्छ है तपाईँले, त्यो चाहिँ सबै पढ्नु र बाँकी एक्स्ट्रा। अनि यहाँ चाहिँ तपाईँले इक्जाम्पलहरू हेर्नु, ओल्ड is gold हेर्नुभयो भने ओल्ड is गोल्डबाट क्वेसनहरू लगभग 60-70% रिपिट हुन्छ है, 60-70% रिपिट हुन्छ ओल्ड is गोल्डबाट। अनि त्यसपछि 60% जति, 40% जति चाहिँ हाम्रो रिपिट हुँदैन, जसको कारणले गर्दा ओल्ड is गोल्डबाट पनि पढ्नु पऱ्यो र मैले बाँकी जुन जुन पढाउँछु, जुन जुन इम्पोर्टेन्ट भन्छु त्यो सबै पढ्नु पऱ्यो है त तपाईँ। ल, यसमा सिलेबसमा कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है, छैन भने आज हामी फर्स्ट च्याप्टरको हल्का इन्ट्रोडक्सन गर्छौँ, डिफाइनेट इन्टिग्रलको हल्का इन्ट्रोडक्सन गर्छौँ। कसैलाई केही भन्नु छ भने भन्नुहोस् है, यस्तो सिलेबसमा केही कन्फ्युजन, बुक सुकमा केही कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने चाहिँ म डिफाइनेट इन्टिग्रलको हल्का सुरु गर्छु है त। कसैलाई केही सोध्नु छ भन्नु त, कसैलाई केही?
कसैलाई केही सोध्नु छ भने भन्नुहोस् है, केहीमा कन्फ्युजन छ, केसैमा डाउट छ ग्रुपहरू, हजुर केही सोध्नु छ भने भन्नुहोस्, नत्र अनम्युट गर्नुहोस् है, म्युटमा बस्नु। केही सोध्नु छ भने चाहिँ सोध्नुहोस् है, केही सोध्नु छ भने भन्नुहोस् सिलेबस सम्बन्धी। अनि त्यसपछि यसलाई स्क्रिनसट ल्याए पनि हुन्छ तपाईँले, हुन्छ म तपाईँलाई पछि देखाइहाल्छु।
सर
हजुर
त्यो कुनबाट चाहिँ कति मार्क्स आउँछ त्यो लेखिदिनु न, इन्ट्रगल क्यालकुलसबाट अनि डिफ्रेन्सियल क्यालकुलसबाट र भेक्टरबाट कति कति मार्क्स आउँछ?
त्यो चाहिँ पछि नै डिस्कस गरौँला है, मलाई त्यति थाहा भएन। जस्तो टेन्टेटिभली यिन दुईटाबाट चाहिँ बराबर नै आउँछ, यिन दुईटाबाट बराबर नै आउँछ, इक्वल मार्क्स नै आउँछ। भेक्टरबाट चाहिँ कति आउँछ भन्दाखेरि भेक्टरबाट सायद 19 मार्क्स आउँछ होला, 19 मार्क्स जति आउँछ होला। त्यसमा म स्योर भएन, म चाहिँ यति नै होला, यहाँदेखि 19 मार्क्स होला, बाँकीलाई डिभाइड बाई 2 गर्नु 75 घटाएर त्यति नै आउँछ होला। यो विषयमा चाहिँ मार्क्स कति आउँछ म तपाईँलाई पछि नै भन्छु है कति आउँछ भनेर। मार्क्समा अहिले तपाईँहरू सबै पढ्न कोसिस गर्नु क्या, यो पढ्छु भन्दा पनि यति यतिको म गर्छु भन्दा पनि मैले पढाएको जति सबै पढ्नुहोस्। अनि पछि टाइम पुगेन सर म सबै भ्याउन्न भन्नुभयो भने चाहिँ यो च्याप्टरदेखि यो यहाँदेखि यति आउँछ, यहाँदेखि यति आउँछ, यो पढ्नु भनेर म चाहिँ तपाईँलाई पछि नै भन्छु है त, है त। ल
त्यो कन्सेप्टहरू बुझाएर पनि मजाले जाने हो र।
अब कन्सेप्ट लिएर जानुहोस् है। मार्क्स भन्दा पनि मार्क्स त हाम्रो पास त तपाईँहरू भइहाल्नुहुन्छ है, मैले पढ्नु भने तपाईँहरू पास त हुनुहुन्छ, पास त भइहाल्नुहुन्छ। पास हुनु मात्र ठुलो कुरा होइन क्या, इक्जामलाई पास हुनु मात्र ठुलो कुरा होइन क्या, पास त भइहाल्छ। पास मैले पढाएको जति यो पढ्नु भन्छ त्यो त पढ्नु भने तपाईँहरू पास हुनु भइहाल्यो। पास हुनु मात्र ठुलो कुरा होइन, पछि चाहिँ आफूले अरू जुन सब्जेक्टमा गए पनि म्याथ त चाहियो नि त। तपाईँ फिजिक्स पढ्छु भने पनि म्याथ चाहियो चाहियो है, स्ट्याटिक्स पढ्छु भने पनि म्याथ चाहियो चाहियो, केमिस्ट्रीमा पनि फिजिकल केमिस्ट्रीमा पनि म्याथ चाहिन्छ है, फिजिकल केमिस्ट्रीमा पनि चाहियो। त्यो भएर हामीले म्याथ चाहिँ बेसिक हो क्या, जे गर्छु भने पछि तपाईँले अरू फिल्डमा जान्छु भने मास्टर्समा बिजनेसतिर गर्छु भन्नु भने त्यहाँ पनि म्याथ चाहिन्छ। यही फर्स्ट इयरको म्याथ त बेसिक हो क्या, जहाँ पनि चाहिन्छ है। त्यो भएर यो चाहिँ तपाईँले बुझेर जानु पऱ्यो, कन्सेप्ट ल्याएर जानु पऱ्यो। अनि त्यसपछि कति केही कन्फ्युजन हुन्छ भने मलाई सोध्न सक्नुहुन्छ, ग्रुपमा मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। एक दुई दिन लाग्न सक्छ, रिप्लाई गर्नु ढिला हुनसक्छ, तर म रिप्लाई गर्छु, ढिला हुनसक्छ। डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, ग्रुपमा पनि हामी डिस्कस गर्छौँ। त्यो हुनाले कन्सेप्ट बुझेर जाने है त। ल अब म फर्स्ट च्याप्टरको डिफाइनाइट इन्टिग्रल हल्का सुरु गर्छु है त, डिस्कस गरौँ डिफाइनाइट इन्टिग्रल है त। ल फर्स्ट च्याप्टरको हल्का डिस्कस गरौँ। अनि त्यसपछि एउटा कुरा ध्यान दिनुहोस् है हजुरहरू, अब हाम्रो 2-3 दिन डेमो क्लास हुन्छ, डेमो क्लास लिनुहोस्। अनि त्यसपछि तपाईँहरू पेड ग्रुपमा जोइन हुनुपर्छ है, पेड ग्रुपमा जोइन हुनुपर्छ। अनि त्यसपछि लिङ्क चाहिँ पेड ग्रुपमा मात्र आउँछ है, पेड ग्रुपमा मात्र आउँछ। अनि हिजो सरले ओरिएन्टेसनमा भनिसक्नु भएको छ, हामीले पेड ग्रुपमा तपाईँ जोइन हुनुभयो भने रेकर्डिङ हुन्छ, 1 घन्टाको लाइभ क्लास सधैँ भइहाल्यो, रेकर्डिङ हुन्छ, नोटहरू हुन्छ, सबै हुन्छ। हिजो सरले ओरिएन्टेसनमा भनिसक्नु भएको छ। त्यो हुनाले तपाईँहरू पेड ग्रुपमा जोइन हुनु होला। अनि केही कन्फ्युजन केही छ भने मलाई सोध्नु होला है त। ल मेरो फोन नम्बर पनि टिप्नु होला, 9862222496 है त। यो एकचोटि 9862222496 यो एकचोटि स्क्रिनसट लिन सक्नुहुन्छ है त। यसरी तपाईँहरूले केही कन्फ्युजन केही क्युरी छ भने यसमा फोन गरेर सोध्न सक्नुहुन्छ। पछि त तपाईँ ग्रुपमा जोइन हुनु भयो भने त म ग्रुपमा थाहा भइहाल्छ, वाट्सएप ग्रुपमा। ल अब चाहिँ डिफाइनाइट इन्टिग्रलको बारेमा हल्का डिस्कस गरौँ है त। ल अब सुरुमा डिफाइनाइट इन्टिग्रलमा जानुभन्दा अगाडि इन्टिग्रल बनाएको त्यो बुझौँ है त। इन्टिग्रल बनाएको, इन्टिग्रल भन्दा अगाडि फेरि हामी डेरिभेटिभ बनाएको त्यहाँ पुग्नुपर्छ है। डेरिभेटिभ बनाएको त्यहाँ पुग्नुपर्छ है। डेरिभेटिभ भनेको वास्तवमा तपाईँहरूले अब तपाईँहरू त फर्स्ट इयरको बेसिक नै भइहाल्नु, प्लस टूमा अलिअलि पढ्नु भयो होला डेरिभेटिभको फर्स्ट प्रिन्सिपल यताउति पढ्नु भयो होला। जस्तो हामीले प्लस टूमा चाहिँ फर्स्ट इन्टिग्रलबाट के अरे फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ गर्नु पऱ्यो। यहाँ चाहिँ हामी फर्स्ट प्रिन्सिपलबाट इन्टिग्रेसन पनि पढ्छौँ है। त्यहाँ चाहिँ फर्स्ट प्रिन्सिपलबाट हामीले डेरिभेटिभ पढ्यौँ, तर यहाँ चाहिँ इम्पोर्टेन्ट क्वेसन है इक्जामको लागि पनि फर्स्ट डेरिभेटिभबाट हामी डिफाइनाइट इन्टिग्रल, फर्स्ट प्रिन्सिपलबाट हामी डिफाइनाइट इन्टिग्रल गर्छौँ है। उता चाहिँ फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ पढ्यौँ फर्स्टमा, यहाँ चाहिँ फर्स्ट प्रिन्सिपलबाट डिफाइनाइट इन्टिग्रल पनि हामी गर्छौँ। डेरिभेटिभ भनेको के हो त भन्दाखेरि, डेरिभेटिभ भनेको के हो भन्दाखेरि जस्तो हामी अब म्याथमा चाहिँ हामी फिजिक्सतिर जाने भने त्यहाँ रेट अफ चेन्ज अफ जस्तो भेलोसिटी भनेको डिएक्स बाई डिटी भन्छ, rate of change of displacement with respect to time is called velocity भन्छ। त्यतातिर हामी रेटतिर जाँदैनौँ, तर हामी चाहिँ ग्राफिकल हेर्छौँ है। डेरिभेटिभ भनेको के हो भन्दाखेरि डेरिभेटिभ भनेको कुनै पनि कर्भमा, कुनै पनि पोइन्टमा, कुनै पनि कर्भ है, कुनै पनि कर्भको पोइन्ट ल्याउनुहोस्, कर्भमा पनि पोइन्ट, त्यो कर्भमा पनि पोइन्टबाट एउटा ट्यान्जेन्ट ड्र गर्ने चाहिँ यसरी ट्यान्जेन्ट ड्र गर्ने। यो ट्यान्जेन्ट ड्र गर्नुभयो भने है, यो ट्यान्जेन्ट ड्र गर्नुभयो भने अब यसको यो भनेको ठिटा है, इन्क्लाइनेसन भन्छ है। हामी सानोमा नाइन कक्षा पढाएको थियौँ इन्क्लाइनेसन भने एक्स एक्सिससँग बनाएको एङ्गल है। यो एक्स एक्सिससँग बनाएको एङ्गल यो ट्यान्जेन्ट हो। ट्यान्जेन्ट भनेको लाइन हो है, लाइन हो, लाइनको स्लोप हुन्छ ट्यान थिटा, लाइनको स्लोप। यही ट्यान थिटा भनेकै यही पोइन्टमा यो ट्यान्जेन्टको डेरिभेटिभ है, एफ ड्यास सी हो। यो पोइन्ट सीमा, यो पोइन्ट सीमा कुनै पनि पोइन्ट सीमा डेरिभेटिभ भनेको के हो भन्दाखेरि त्यो ट्यान्जेन्टको स्लोप हो के, ट्यान्जेन्टको स्लोप। यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि जस्तो फर्स्ट डेरिभेटिभ भनेको h tends to limit 0 f c plus h minus fc upon h. यो फर्मुला हामीले फर्स्ट प्रिन्सिपल लगाउँदा यही फर्मुला लगाएर हामीले धेरै हिसाब गऱ्यौँ है प्लस टूमा। यो फर्मुला अनुसार FC plus h minus FC भनेको के हो भन्दाखेरि यो सी हामीले चाहिँ ट्यान्जेन्टको डेरिभेटिभ गर्नु पऱ्यो, हामीले दुईवटा पोइन्ट लिन्छौँ क्या, एउटा यो पोइन्ट ल्याउँछौँ अनि एउटा यो पोइन्ट ल्याउँछौँ, अनि यहाँदेखि सेकेन्ड बनाउँछौँ है। यस्तोलाई सेकेन्ड भन्छ, म कुनै पनि थर्ड अथवा सेकेन्ड भन्छ है। कुनै पनि दुईवटा पोइन्ट मैले ल्याएँ, यसलाई विथ स्ट्रेट लाइन जोड्दै भने यसलाई सेकेन्ड अथवा कर्ड भन्छौँ है हामी, सेकेन्ड अर कर्ड भन्छौँ है त, सेकेन्ड अर कर्ड भन्छौँ हामी यसलाई। यो पोइन्टलाई दुईवटालाई जोडेको कर्वमा पनि भन्छ, सेकेन्ड अथवा कर्ड भन्छ। सपोज मान्नु यो दुईवटा पोइन्ट चाहिँ यसलाई मैले जोडेँ, यो जोडेँ भनेपछि यो यसलाई जोडेर मैले यसलाई घटाउँदै घटाउँदै यहाँ ल्याएँ भने अब यो भनेको वास्तवमा एफसी प्लस एच हो है, यो भनेको एफसी प्लस एच हो, यो पोइन्ट भनेको एफसी हो, यसको तल करस्पोन्डिङ भनेको सी हो, यो एफसी हो, यो एफसी प्लस एच हो, यो FC plus h minus FC, यसलाई घटाउँदै लिनुहोस्, यसलाई घटाउँदै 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 ट्यान्जेन्ट के अरे यो सेकेन्डलाई घटाउँदै लिउँ, यो पोइन्टमा आउँदा ट्यान्जेन्ट भन्छ क्या। अनि डिफ्रेन्स चाहिँ यो घट्दै घट्दै आउँछ, यो घट्दै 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 यहाँ आउँदा एचको भ्यालु के आउँछ, जेरोतिर पुग्छ। H tends to limit 0 FC plus h minus FC divide by h भनेको डेरिभेटिभ हुन्छ। ग्राफमा कसरी आउँछ भन्दाखेरि यो एफसी प्लस एचमा मैले यो जुन सेकेन्ड छ यस्तो है, यो कर्भ छ भने यो कुनै कर्भ छ भनेपछि यो दुईवटा पोइन्टलाई जोड्नु भयो भने यो सेकेन्ड हो, सेकेन्ड है। अनि त्यसपछि यसलाई मैले यो पोइन्टलाई यहाँ ल्याएँ है, यहाँ आइपुग्यो, यो पोइन्टलाई यहाँ ल्याएँ, यहाँ आइपुग्यो, यो पोइन्टलाई यहाँ ल्याएँ, यहाँ आइपुग्यो। यस्तै गर्दा मैले घटाउँदै ल्याएँ, लास्टमा यो पोइन्टमा एउटा ट्यान्जेन्ट भन्छ क्या, एउटा ट्यान्जेन्ट भन्छ है। हो, त्यो ट्यान्जेन्टको स्लोप चाहिँ डेरिभेटिभ हुन्छ एफ ड्यास सी। एफ ड्यास सी भनेको h tends to limit 0 FC plus h minus FC divide by h भनेको डेरिभेटिभ ट्यान्जेन्टको स्लोप हो। यो त्यो घटाउँदै नुँदा जाँदा यो भन्छ है त, यसलाई चाहिँ हामी डेरिभेटिभ भन्छौँ। अब डेरिभेटिभले के दिन्छ भन्दा रेट अफ चेन्ज दिन्छ है, कतिको रेट अफ चेन्ज छ भनेर। उता भेलोसिटीमा हामीले फिजिक्समा पढेका छौँ, rate of change of displacement with respect to time is called velocity भन्छ। अनि एक्स डिस्प्लेसमेन्ट छ भने डिएक्स बाई डिटीलाई हामी के भन्छौँ, एफ ड्यास एक्स भन्छौँ। डेरिभेटिभ भनेको rate of change हो है त, त्यसैको रेट अफ चेन्जलाई हामी डेरिभेटिभ भन्छौँ। अब यहाँ चाहिँ हामी ग्राफबाट हेर्दा चाहिँ कुनै पनि पोइन्टमा ट्यान्जेन्टको स्लोपलाई चाहिँ हामी के भन्छौँ, डेरिभेटिभ भन्छौँ। अब डेरिभेटिभ भनिसकेपछि डेरिभेटिभको कन्सेप्ट चाहिँ न्युटनले ल्यायो, न्युटन म्याथमेटिसियनले ल्यायो डेरिभेटिभको कन्सेप्ट, र इन्टिग्रेसनको कन्सेप्ट पनि न्युटनले नै ल्यायो। तर न्युटनले ल्याउनुभन्दा अगाडि चाहिँ यसको कन्सेप्ट चाहिँ आर्किमिडिजले धेरै अगाडि नै ल्याएको थियो। आर्किमिडिजले एउटा कन्सेप्ट के ल्याएको थियो भन्दाखेरि जस्तै इन्टिग्रेसनमा छिर्नुभन्दा अगाडि कुनै पनि यो त सिम्पल भइहाल्यो, यस्तो टाइपको छ है, यस्तो जिगज्याग टाइपको हामीसँग के छ, फिगर छ है त। यस्तो टाइपको फिगर छ, यसको एरिया पत्ता लगाउनु पर्यो भने कसरी पत्ता लगाउने, यसको एरिया सर्कलको त हामीले एरिया पत्ता लगाउँछौँ, अनि त्यसपछि सर्कलको area pi r square simple सकिन्छ है, सर्कलको area pi r square simple सक्छौँ। त्यस्तै रेक्टेङ्गलको एल इन्टु बी, तर ऱ्यान्डम कर्भ रे जस्तो जुकै पनि हुनसक्यो। सपोज हामी पछि पढ्छौँ है, यस्तो टाइपको कर्भ छ भनेपछि यसले कति एरिया अगर्छ भन्ने कुरोको लागि चाहिँ हामीले यसलाई पार्टिसनमा डिभाइड गरेर हेर्छौँ क्या, पार्टिसनमा है, पार्टिसनमा डिभाइड गरेर हेर्छौँ। अहिले म त्यो कुरो गर्छु।
यसको एरिया झिक्नु पऱ्यो भने हामीले पार्टिसनमा डिभाइड गरेर हेर्छौँ है। यसको एरिया चाहिँ सिम्पल यसरी रेक्टेङ्गल बनाउँदै, यसरी रेक्टेङ्गल बनाउँदै, रेक्टेङ्गलको एरिया त थाहा छ नि त हामीलाई, रेक्टेङ्गलको एरिया थाहा छ नि त। यसरी रेक्टेङ्गल बनाउँदै रेक्टेङ्गल बनाउँदै यसको एरिया एक्ज्याक्टली निकाल्न नसके पनि टेन्टेटिभली यसको एरिया निकाल्न सकिन्छ है। यसरी रेक्टेङ्गल बनाउँदै गएर अथवा स्क्वायर बनाउँदै गएर हामी टेन्टेटिभली त्यसको एरिया पत्ता लगाउन सक्छौँ, एक्ज्याक्ट नभए पनि। तर यसलाई चाहिँ अब पछि यो आर्किमिडिसको कन्सेप्ट निकालेपछि तपाईँहरूले हामीले रिमन इन्टिग्रेसन हेर्छौँ अनि त्यसमा यो कुरो आउँछ। यो कुरो मैले किन भने भन्दा हामीलाई अहिले पछि मैले लिमिट अफ समको कुरो गर्ने बेलामा यहाँ कुरो गर्छु। अब इन्टिग्रेसन भनेको के भन्दा डेरिभेटिभको उल्टो हो क्या। जस्तै एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि 2x हुन्छ है, 2x हुन्छ। अनि 2x को इन्टिग्रेसन के हुन्छ? इन्टिग्रेसन अफ 2x dx के हुन्छ भन्दा एक्स स्क्वायर प्लस सी हुन्छ। चाहिँ प्लस कन्सट्यान्ट पनि आउँछ। किन आउँछ अनि म भन्छु। सिम्पल के भन्छ, d by dx x square भनेको 2x हो भनेपछि उल्टो हो क्या, डेरिभेटिभ इन्टिग्रेसन अपोजिट हो। एक्स स्क्वायरको डेरिभेटिभ 2x हो भने 2x को इन्टिग्रेसन भनेको एक्स स्क्वायर प्लस सी हो, कन्सट्यान्ट आउँछ है। किन भन्दाखेरि एक्स जस्तै एक्स स्क्वायरको डेरिभेटिभ 2x हो भनेपछि एक्स स्क्वायर प्लस 2 को डेरिभेटिभ कति हो? 2x नै हो। X d by dx x square plus 19 को डेरिभेटिभ पनि 2x नै हो। भनेपछि 2x integration के हुँदो रहेछ? एक्स स्क्वायर पनि हुन सक्यो, एक्स स्क्वायर प्लस 2 पनि हुन सक्यो, एक्स स्क्वायर प्लस 19 पनि हुन सक्यो। भनेपछि हामी के गर्छौँ भन्दा एक्स स्क्वायर प्लस कन्सट्यान्ट राखिदिन्छौँ क्या। त्यो मानेर इन्टिग्रेसन आउँदा कन्सट्यान्ट लाग्छौँ है त हामी। यसलाई चाहिँ हामी इन्डिफाइनाइट इन्टिग्रल पनि भन्छौँ। इन्डिफाइनाइट इन्टिग्रल है, लिमिट दिएको छैन, इन्डिफाइनाइट इन्टिग्रल, यसमा कन्सट्यान्टको कुरो हुन्छ, कन्सट्यान्ट आउँछ है यहाँ, कन्सट्यान्ट छ भने त्यसलाई इन्डिफाइनाइट इन्टिग्रल भन्छ। अब हामीले यो इन्टिग्रेसन यहाँ पढ्दैनौँ है, हामी यहाँ चाहिँ डिफाइनाइट इन्टिग्रल पढ्छौँ। डिफाइनाइट इन्टिग्रल, अब डिफाइनाइट इन्टिग्रल भनेको लिमिट दियो a to b fx dx है, एफएक्स डिएक्स भयो भने हामी यसलाई के भन्छ? डिफाइनाइट इन्टिग्रल भन्छौँ है। डिफाइनाइट इन्टिग्रल, डिफाइनाइट इन्टिग्रल। यसको धेरै कुरोहरू बुझ्दा तपाईँ थर्ड इयरमा एनालाइसिस पढ्नुहुन्छ, हामीले त्यहाँ चाहिँ रुलै पढ्छौँ है, यहाँ चाहिँ सिम्पल रुलहरू पढ्दैन। डिफाइन इन्टिग्रेसन कसरी काम गर्छ कि त्यो हामीले थर्ड इयरमा पढ्छौँ एनालाइसिसमा। यहाँ चाहिँ हामीले सिम्पल हिसाब कसरी गर्ने त्यो मात्र पढ्छौँ है त, हिसाब कसरी गर्ने त्यो मात्र पढ्छौँ हामी। पुरै यो चाहिँ कसरी काम गर्छ क्या, इन्टिग्रेसनले काम कसरी गर्छ भन्ने कुरा चाहिँ हामी पछि थर्ड इयरमा एनालाइसिसमा पढ्छौँ है त। यहाँ चाहिँ हामी सिम्पल हिसाब गर्ने मात्र पढ्छौँ है त। ल, यसरी हाम्रो इन्टिग्रेसन भनेको डिफाइनाइट इन्टिग्रेसन भनेको यो कुरो भयो। अब जस्तो हामीले जस्तो इन्टिग्रेसन कसरी निकाल्ने त है, इन्टिग्रेसन कसरी डिफाइनाइट, अब डिफाइनाइट इन्टिग्रलकै कुरो गर्छौँ है हामी। जस्तो डिफाइनाइट इन्टिग्रलको ल इन्टिग्रेसनले के दिन्छ, मैले कुरो गरिसकेँ, इन्टिग्रेसनले एरिया दिन्छ है। इन्टिग्रेसनले अघि मैले आर्किमिडिसको कुरो भने integration gives area between the curves with the x-axis, curve with the x-axis है। x axis-सँगको y axis-सँगको पनि दिन्छ है। सिम्पल हामी चाहिँ x axis-सँगको कुरो गरौँ है, पछि हामी y axis-सँग कुरो गर्छौँ है। डबल इन्टिग्रल अनि पछाडि रेक्टिफिकेसन क्वाड्रेचरमा हामी y axis-सँगको पनि दिन्छ इन्टिग्रेसन एरिया, y axis-सँग पनि दिन्छ। तर हामी चाहिँ अहिले सिम्पल के भनौँ भन्दाखेरि integration gives area between the curves with the x axis. यो x axis छ, यो y axis छ, x axis-सँगको यो कर्भले के दिन्छ, कर्भको यो भित्रको एरिया भनेको के हो, इन्टिग्रेसनले दिन्छ है त। त्यो कसरी दिन्छ भन्दाखेरि अहिले म तपाईँलाई देखाउँ भन्छु। सिम्पल हेर्नुहोस् है, यो ए छ, यो बी छ है, ए र बी छ। हामीलाई integration a to b fx dx चाहियो, एफएक्स डिएक्स चाहियो है। यो ए छ। अब इक्वल विथमा डिभाइड गर्नु त ल यसलाई इक्वल विथमा भनेपछि एच डिस्टेन्समा मैले डिभाइड गरेँ है। यहाँदेखि एच भनेपछि यो पोइन्ट ए प्लस एच, यो एच भइसकेपछि इक्वल विथमा है, बराबर विथ ल्याएर है, यो पनि एच छ, यो पनि एच छ, यो पनि एच छ, बराबर है, एच एच ल्याएर है, यहाँ पनि एच छ। ल यसरी मैले बराबर विथ एच एच ल्याएँ है त। बराबर विथ एच एच ल्याएँ भनेपछि यो ए छ भने यो ए प्लस एच हुन्छ है, यो पोइन्ट के हुन्छ, ए प्लस एच हुन्छ। यो पोइन्ट कति हुन्छ, ए प्लस टू एच हुन्छ। यो पोइन्ट ए प्लस थ्री एच हुन्छ। अनि हुँदै गएर यसरी डट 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 है हुँदै गएर यो चाहिँ के हुन्छ भन्दाखेरि a plus n minus one h, अनि त्यसपछि यसलाई हल्का अलि ठुलो बनाऊँ है त, अलि ठुलो बना ल, यसलाई अलि ठुलो बनाएर हेरौँ है। यो सिधा हुनुपर्छ, मेरो सिधा नभए यो A plus N minus one H, यहाँ पनि एचकै डिस्टेन्स छ, अनि यो भनेको ए प्लस एनएच अथवा बी पनि भन्छौँ है। ल अब यहाँ हेर्नुहोस् है, यो H distance H H H छँदैछ भनेपछि यसको मैले यो पोइन्ट भनेको एफए हुन्छ है। एफए भनेको फङ्सनल भ्यालुले के दिन्छ, हाइट दिन्छ, हाइट दिन्छ है। यो भनेको यहाँदेखि यहाँको भनेको एफए हो है। यो भनेको यो जुन हाइट छ नि यो भनेको एफए हो। यो पोइन्टलाई एफए भन्यो भने तपाईँले के बुझ्नुपर्छ, त्यो एफए भनेको एक्स एक्सिसदेखि त्यो पोइन्टसम्मको लेन्थ हो अथवा हाइट हो भनेर बुझ्नुपर्छ है। यो एफए भनेपछि यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ त्यो भनेको एफए हो है। भनेपछि यो भनेको कति होला, एफ ए प्लस एच होला है त, भनेको ए प्लस एच। यो भनेको यो एफ ए प्लस एच भने यो हाइट भनेको तपाईँले के बुझ्नुपर्छ, एफ ए प्लस एच हो भनेर बुझ्नुपर्छ है। यो भनेको F A plus two H हुँदै गएर यो भनेको माथि यो भनेको F A plus N minus one H है हुँदै गएर यो भनेको एफ बी, यसलाई एफए, ल त्यसलाई मैले एफ बी भने है। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मैले कर्भ बनाएँ भने यो पोइन्ट कसरी ल यो पोइन्ट जस्तै यो 2 हो अनि यो 2 3 हो भने तपाईँले के बुझ्नुपर्छ भने यो 3 भनेको यहाँदेखि यहाँको डिस्टेन्स 3 हो अनि यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ 2 हो भनेर बुझ्नुपर्छ। यो चाहिँ बुझ्नुहोस् है। यहाँदेखि यहाँको जस्तो मैले कुनै पनि कम्प्लेक्स कुनै पनि प्लेनमा एक्सवाई प्लेनमा कुनै पनि कर्भ छ अनि यो पोइन्ट भनेको 2, 3 हो भने तपाईँले के बुझ्नुपर्छ, यो पोइन्ट एक्स एक्सिसदेखि ओरिजिनदेखि एक्स एक्सिसमा 2 डिस्टेन्स यता छ अनि why axis why माथि चाहिँ 3 डिस्टेन्स यता छ भनेर बुझ्नुपर्छ है। यहाँदेखि यहाँको डिस्टेन्स भनेको 3 हो, यहाँदेखि यहाँको डिस्टेन्स भनेको 2 हो। भनेपछि यो एच भनेको यो फङ्सनल भ्यालु एफए भयो, किन भन्दा यो कर्भ भनेको y equal to FX हो, y equal to FX curve भने यो पोइन्ट भनेको एफए हो, यो हाइट भनेको एफए, यो हाइट भनेको एफए प्लस एच, यो हाइट भनेको एफए प्लस 2 एच हुँदै गएर यही तरिकाले हामी उतैसम्म बुझ्यौँ। अब हामीले चाहिँ गर्न खोजेको के हो भन्दाखेरि एरिया झिक्न खोजिरहेको क्या, एरिया झिक्न खोजिरहेको है। एरिया कसरी झिक्ने भन्ने कन्सेप्टको लागि हामीले यो गरिरहेको हौँ। ल अब हामीले चाहिँ रेक्टेङ्गल बनाउँछौँ है। रेक्टेङ्गल बनाएर एरिया झिक्छौँ है। मतलब यहाँदेखि सिधा, यहाँदेखि सिधा है, दुईटा है, यहाँदेखि सिधा, यहाँदेखि सिधा, अनि त्यस्तै यहाँदेखि सिधा, यहाँदेखि सिधा हुँदै गएर यसरी यसरी मैले बनाएँ। माथि देखिरहेको छ है, देखेन भने भन्नु होला है त। ल यसरी हामीले यो बनायौँ। ल अब हेर्नु त हामीले यो रेक्टेङ्गलको एरिया कति होला, दुईटा रेक्टेङ्गल भने यहाँ हेर्नुहोस् है, यहाँ दुईटा रेक्टेङ्गल भने है, यस्तो बनाएको छ। यहाँ ध्यान दिनु त, म अर्को ग्राफ बनाउँछु है, यहाँ अर्को ग्राफ बनाउँछु, त्यहाँ अहिले हामी लेखौँ ल। यो छ भनेपछि यस्तो छ भनेपछि जस्तो मैले यो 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 ल्याएँ है, यो चारवटा ल्याएँ है, भनेपछि एउटा यसरी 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 मैले बनाएँ। यो भित्रको भनेको इनर रेक्टेङ्गल हो है, यो भित्रको भनेको यहाँ यो भित्रको भनेको इनर रेक्टेङ्गल हो, यो भित्रको भनेको इनर रेक्टेङ्गल हो, यो भित्रको भनेको इनर रेक्टेङ्गल हो। यसलाई बाहिरदेखि पनि बनाउनु मिल्छ है, यसरी बाहिरदेखि, यसरी बाहिरदेखि बनायो भने हामी त्यसलाई के भन्छौँ, आउटर रेक्टेङ्गल भन्छौँ है। इनर रेक्टेङ्गल भनेको के बुझ्नु पर्यो, यति भनेको इनर रेक्टेङ्गल हो है, यति भनेको इनर रेक्टेङ्गल हो। यो पनि इन्क्लुड गरेर बनायौँ भने यो के आउटर रेक्टेङ्गल है, यो टोटल भनेको आउटर रेक्टेङ्गल है, आउटर रेक्टेङ्गल। इनर रेक्टेङ्गल भन्यो भने यति भित्रको, आउटर रेक्टेङ्गल भन्यो भने बाहिरको है। यसरी तपाईँहरूले बुझ्नु पर्यो। यहाँ पनि हामीले दुईवटा रेक्टेङ्गल बनाएको छौँ है, एउटा इनर रेक्टेङ्गल एउटा आउटर रेक्टेङ्गल, इनर रेक्टेङ्गल र आउटर रेक्टेङ्गल बनाएको छौँ। अब हामीले एरिया क्यालकुलेट गर्नु पर्यो है। एरिया कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि ल यो त रेक्टेङ्गल हो, रेक्टेङ्गलको जस्तो यो रेक्टेङ्गल छ भने पहिलोमा हेर्नुहोस् है, यो पोइन्ट ए छ, मैले यसलाई हेरेँ है, भित्रकोलाई हेर्नुहोस् है, भित्रकोलाई यो ए छ, यो ए प्लस एच छ, यो एफए छ है। भनेपछि यो डिस्टेन्स भनेको एफए हुन्छ है, एफए।
यो भनेको एच हुन्छ है, यहाँदेखि यहाँसम्मको एच, यहाँदेखि यहाँसम्मको एफए भनेपछि यो भनेको एफए हो, यो भनेको एच हो। भनेपछि रेक्टेङ्गलको एरिया भनेको L into B, length into breadth. Length यो मान्नुभयो भने एफए इन्टु ब्रेथ यो मान्नुभयो भने एच। भनेपछि त्यो रेक्टेङ्गलको एरिया कति रहेछ भन्दा एरिया अफ, म इनर रेक्टेङ्गलको झिक्दैछु है, area of inner rectangles, inner रेक्टेङ्गल्सहरूको म एरिया झिक्छु। इनर रेक्टेङ्गल्सहरूको एरिया झिक्दा यो ए छ भनेपछि यो एफए, यति डिस्टेन्स याद छ भने यो एफए हो भने यति याद छ भने एरियाको रेक्टेङ्गलको एरिया के हुन्छ? एच टाइम्स एफए है, लेन्थ इन्टु ब्रेथ है त। लेन्थ भनेको एफए, ब्रेथ भनेको एच। अर्कोको के होला? अर्कोको भित्रको है यो यति भनेको कति हो? एफए प्लस एच हो। भनेपछि अब मैले यो रेक्टेङ्गलमा जुन रेक्टेङ्गल सकाएँ त्यसलाई मैले स्याडेड गरेँ, यो स्याडेड गरेँ। अब अर्को रेक्टेङ्गल भनेको कति होला भन्दा यसको कति होला? यो रेक्टेङ्गलको एरिया कति होला भन्दा यति त याद छ, यति त एफए प्लस एच छ भनेपछि H times FA plus H. Breadth चाहिँ के त सेम छ है, एच छ, एच छ, एच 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 छ है। भनेपछि अर्को के होला? एच टाइम्स हेर्नु त, अर्को के होला? एच टाइम्स यो भनेको कति हो? एफए प्लस टु एच हो। भनेपछि यति भनेको एफए प्लस टु एच हो, यति भनेको एच हो। भनेपछि त्यसको एरिया भनेको एफए प्लस टु एच है त। हुँदै गएर हाम्रो अब यसको कति होला? यहाँदेखि यहाँसम्मको त एफए प्लस यहाँ FA plus N minus one H हो, एन माइनस वान एच हो। भनेपछि यति डिस्टेन्स त एच छ, हाम्रो ब्रेथ त एच छ, भनेपछि plus H times F A plus N minus one H. ल यसरी हाम्रो एन माइनस वान एच। ल यसरी हाम्रो इनर रेक्टेङ्गलको एरिया आयो। आउटर रेक्टेङ्गलको एरिया झिक्नु त ल, आउटर रेक्टेङ्गलको एरिया कति होला? आउटर रेक्टेङ्गलको है, आउटर रेक्टेङ्गलको। अब एउटा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दा B minus A equal to NH हुन्छ है। यो चाहिँ तपाईँले बिर्सनु भएन है। किन यस्तो होला भन्दा यति भनेको ए हो, यहाँदेखि यहाँसम्म भनेको बी हो है, यति ए हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको बी हो। मैले बी माइनस ए गरेँ भने यहाँदेखि यहाँसम्मको आयो, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको बी माइनस ए हो है, बी माइनस ए हो। त्यो बी माइनस ए भनेको सबै एच डिस्टेन्स होइन त, यहाँदेखि यहाँ पनि एच छ, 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 यहाँदेखि यहाँ पनि एच, कतिवटा एच छ यस्तो, यहाँबाट एच छ भनेपछि B minus A N times एचसँग बराबर हुँदो रहेछ है त। बी माइनस ए भनेको एन टाइम्स एचसँग बराबर हुँदो रहेछ। अब इनर रेक्टेङ्गल भन्छ, मैले भित्रको रेक्टेङ्गलको कुरो गरेँ है, भित्रको, यो भित्रको रेक्टेङ्गलको। अब बाहिरको रेक्टेङ्गल पनि छ हामीसँग, बाहिरको रेक्टेङ्गल छ, आउटर रेक्टेङ्गल। बाहिरको रेक्टेङ्गलको झिक्नु पर्यो भने हजुरले यो पोइन्ट ल्याएर हेर्नुपर्छ, यो, यो र यो पोइन्ट ल्याएर हेर्नुपर्छ। एउटा चिज के ध्यान दिनुहोस् भन्दा इनर रेक्टेङ्गलको हेर्दा हामी यहाँदेखि सुरु गरेर यहाँसम्म पुग्छौँ है, एदेखि सुरु गरेर A plus N minus one times एचसम्म पुग्छौँ। आउटर रेक्टेङ्गलको कुरो गर्दा हामी ए यहाँदेखि है एफ ए प्लस एचदेखि हामी एफ ए एफ बीसम्म पुग्छौँ है त। भनेपछि यो रेक्टेङ्गलको बाहिरको रेक्टेङ्गल भनेपछि यसलाई मैले स्याडेड गरेँ, यसलाई स्याडेड गरेँ भने यो डिस्टेन्स भनेको एच छ, यो भनेको एफए प्लस एच छ, भनेपछि H times FA plus H plus यो यसको लागि अन्त यसको लागि भनेको कति छ, अब यो बाहिरको भनेपछि यसलाई स्याडेड गरेँ है मैले, यति भनेको त एफए प्लस टु एच छ, यो एफए प्लस टु एच छ, यो एच छ भनेपछि के भयो H times FA plus two H हुँदै गएर हाम्रो प्लस एच टाइम्स लास्टमा यो यसलाई स्याडेड गरेँ आउटर रेक्टेङ्गल है, भित्रको पनि बाहिरको सबै इन्क्लुड एफ बीसम्म छ भनेपछि H times F H times हामी F A plus F B भने पनि हुन्छ अथवा ए प्लस एनएच भने पनि हुन्छ। यो सर यो किन गरिराख्नु भएको छ भन्दा अब हामी फर्मुलामा पुग्यौँ। हाम्रो अब फर्मुला यो डिफाइनाइट इन्टिग्रलको फर्स्ट एक्सर्साइजमा लाग्ने फर्मुला हामीले डेराइभ गऱ्यौँ है त। हामीलाई लाग्ने फर्स्ट एक्सर्साइजको हामीलाई चाहिने फर्मुला भनेको यही हो है त। फर्मुला बिर्सनु भयो भने पनि तपाईँले यहीँदेखि आफै ड्राइभ गरेर निकाल्न सक्नुहुन्छ, सजिलो छ ड्राइभ गर्न, आफै निकाल्न सक्नुहुन्छ। अब टोटल एरिया भनेको के होला भन्दा यो एचलाई तपाईँले घटाउँदै जानुहोस्, घटाउँदै जानुहोस् है। जस्तो अब हेर्नुहोस् एचलाई घटाउँदै जानुहोस्, मैले एकदम नजिक पुऱ्याएँ है, एकदम नजिक, एकदम नजिक पुऱ्याउनु भयो भने अब एरिया कर्भको एरिया, यो रेक्टेङ्गलको एरिया हेर्नु त, मैले यो यदि स्ट्रिपलाई मैले एकदम सानो बनाएँ भने, एकदम सानो क्या, यो स्ट्रिपलाई है एकदम सानो बनाएँ भने, एकदम सानो बनायो भने अब यो आउटर रेक्टेङ्गल अथवा इनर रेक्टेङ्गल जुन लिँदा पनि हुन्छ है, जुन लिँदा पनि। अब हेर्नु त यसको भित्रको कर्भको एरियाको नजिक नजिक आयो क्या। वास्तवमा कर्भको एरिया र गिभन रेक्टेङ्गलको एरिया त के छ, फरक हो। तर मैले एचलाई एकदम सानो बनाएँ भने, एचलाई मैले यदि एकदम सानो बनाएँ भने चाहिँ एचलाई यदि मैले एकदम सानो बनाएँ भने यो कर्भको एरिया र यो रेक्टेङ्गलको एरिया नजिक नजिक हुन्छ। मैले यदि एचलाई जेरोको नजिक पुऱ्याएँ भने अब यसलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ है, यो जुन area of out inner rectangle छ नि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, h times summation r equal to 1 to एनसम्म, एन माइनस वानसम्म एफ ए प्लस आरएच यो लेख्न सक्छौँ है। हेर्नुहोस् है, एरिया अफ आउटर एचलाई एच नै लेखेँ, अनि FA plus h, FA plus 2h हुँदै गएर a plus n minus one h छ नि, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ है, यसरी मैले पछि यसरी लेख्छु फर्मुला, यसरी हामी लेख्न सक्छौँ। अर्को जेरो है, जेरोदेखि n minus one FA plus आरएचको रूपमा। सर यो फर्ममा कसरी लेख्नु भन्ने क्वेसन उठ्छ है। एच ए प्लस आरएच भन्छ, आरको जेरो राख्नु त के आउँछ, यही आउँछ है, यही आउँछ। आरको वान राख्नु त यही आउँछ, आरको टू राख्नु त यही आउँछ, आरको एन माइनस वान राख्नु त यही आउँछ है। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। अनि आउटर रेक्टेङ्गललाई कसरी लेख्न सक्छौँ, एरिया अफ आउटर रेक्टेङ्गललाई कसरी लेख्न सक्छौँ भन्दाखेरि एरिया अफ आउटर रेक्टेङ्गललाई हामी कसरी लेख्न सक्छौँ भन्दा एच टाइम्स समेसन कहाँदेखि सुरु छ भने त एच एचदेखि एनएच भन्छ, वानदेखि एनसम्म छ है, वानदेखि एन एफ ए प्लस आरएच। अब यहाँ ध्यान दिनु त, आरको भ्यालु जेरोदेखि एन माइनस वानसम्म छ, यहाँ चाहिँ आरको भ्यालु वानदेखि एनसम्म छ। अब मैले फर्मुला लेख्नु तपाईँले जुन पनि युज गर्नु पाउनुहुन्छ है। ल अब यहाँ हेर्नु त, आरको जेरोदेखि एन माइनस वान एच, यसलाई खोल्नु भयो भने यही आउँछ है। यसलाई खोल्नु एकचोटि आरको वान राख्नु त एफ ए प्लस एच यही आयो, टू राख्नु त h times FA plus two h यही आयो, थ्री अनि एन राख्नु त h times FA plus n यही आयो। भनेपछि हामीसँग आउटर रेक्टेङ्गलको एरिया त्यो भयो, इनर रेक्टेङ्गलहरूको एरिया यो भयो, यो रेक्टेङ्गलको एरिया। तर कर्भको एरिया पत्ता लगाउनुको लागि मैले भर्खरै के भने जति यो विथ घटाउँदै गएँ नि त्यति एरिया कर्भको नजिक नजिकको एरिया आउँछ क्या रेक्टेङ्गलको है। भनेपछि त मैले एच टेन्स टु जेरो बनाएँ भने त यदि यसलाई मैले h tends to limit zero बनाएँ भने अब कर्भको एरिया आउँछ है, कर्भको area h tends to limit zero बनाएँ भने अब कर्भको एरिया आयो। अब तपाईँहरूले कर्भको एरिया जेरोको नजिक पुऱ्यायौँ भने त्यो कर्भको एरिया आउँछ क्या है। अब त्यो कर्भको एरिया भनेकै इन्टिग्रेसन। अब हामी चाहिँ एउटा फर्मुला युज गर्छौँ, दुईवटा फर्मुला जुन युज गर्दा पनि हुन्छ है। A to b fx dx भनेको हामी कुन फर्मुला युज गर्छौँ भन्दाखेरि h times h tends to limit zero h times r equal to 1 to n F A plus RH यो युज गर्दा पनि हुन्छ, अथवा हजुरहरूले यो फर्मुला युज गर्दा पनि हुन्छ है। H tends to limit zero summation r equal to 0 to n minus one F A plus R H, जुन फर्मुला युज गर्दा पनि हुन्छ। दुईटा मध्ये हजुरहरूले अब हामी एउटा इन्टिग्रेसन डिफाइनेट इन्टिग्रल गर्ने फर्स्ट प्रिन्सिपल अथवा त्यसलाई लिमिट अफ सम पनि भन्छ। लिमिट अफ सम अथवा फर्स्ट प्रिन्सिपल जे भन्दा पनि हामीले युज गर्ने फर्मुला भनेको के हो, a to b fx dx भनेको h times r 1 to n F A plus RH 1 to n use गरे पनि भयो अथवा 0 to n minus one use गरे पनि भयो है, जुन युज गर्दा पनि हुन्छ। 1 टु एन युज गरे पनि भयो अथवा 0 to n minus one use गरे पनि भयो। हामी चाहिँ कुन युज गर्छौँ भन्दाखेरि 1 टु एन युज गर्छौँ है। म चाहिँ यहाँ 1 टु एन युज गर्ने गर्छु, होइन म 0 to n minus one गर्छु सर भन्नुहुन्छ भने गर्नुहोस्, केही फरक पर्दैन, दुइटै कुरो एउटै। यसले कसरी काम गरिरहेछ भन्दाखेरि यदि मैले स्ट्रिपलाई मैले यो एकदम नजिक पुऱ्याएँ भने, एचलाई एकदम जेरोको नजिक पुऱ्यायो भने बाहिरको रेक्टेङ्गल पनि कर्भको रेक्टेङ्गलनिर आइपुग्छ, भित्रको रेक्टेङ्गलको एरिया पनि कर्भको रेक्टेङ्गलको एरियासँग के अरे कर्भको एरियासम्म आइपुग्छ। जस कारणले गर्दा के हुन्छ, बराबर हुन्छ है त। फर्मुला बिर्सिनु भयो भने इक्जाममा यो फर्मुला यसरी तपाईँले ड्राइभ गरेर पनि निकाल्न सक्नुहुन्छ है त। यसरी ड्राइभ गरेर पनि निकाल्न सक्नुहुन्छ है त। ल यसमा कतै केही कन्फ्युजन छ भन्नु त? यो फर्मुला चाहिँ सम्झिनुहोस् है। अब हामीलाई यो इक्जाममा एउटा क्वेसन फिक्स चाहिँ सोध्ने हो, यहाँदेखि नभए पछाडिदेखि एउटा क्वेसन फिक्स चाहिँ सोध्छ, अगाडिदेखि पनि सोध्न सक्छ अथवा पछाडिदेखि पनि। त्यसलाई हामी फर्मुलाहरू केही जान्नुपर्छ, फर्मुलाहरू लेखौँ है त। केही फर्मुलाहरू लेखौँ।
अनि त्यसपछि हामीले यो फर्स्ट एक्सर्साइज भोलिदेखि हामी सुरु गर्छौँ। ल फर्मुलाहरू केही फर्मुलाहरू छ हामीसँग, त्यो लेखौँ है त। ल अनि त्यसपछि हामी भोलि चाहिँ एक्सर्साइजहरू गर्न सुरु गर्छौँ है त। ल अब यहाँ हेर्नुहोस् है फर्मुलाहरू।
हाम्रो इक्जाम कहिलेसम्म हुन्छ?
हजुर
हाम्रो इक्जाम कहिलेसम्म हुन्छ फाइनल?
इक्जाम तपाईँहरूको 1-2 महिना जति लाग्ला, किन भन्दा फर्म खुल्या छ भर्खरै, भनेपछि अब रुटिन आउनु पऱ्यो, रुटिन आएको 35-40 दिनपछि इक्जाम हुन्छ, भनेपछि 2 महिना जति छ अझै टाइम, 1-2 महिना 2 महिना जति छ है त। ल
यो कोर्स सिद्धिन्छ पुरै?
हजुर
कोर्स सिद्धिन्छ नि पुरै यो क्यालकुलसको?
कोर्स सिद्धिन्छ, सिद्धिन्छ, 8 दिन पर्दैन, 8 दिन पर्दैन, कोर्स मजाले सिद्धिन्छ है। अगाडि पनि हामीले कोर्स सकाइसकेका छौँ, कोर्स सिद्धिन्छ, कोर्समा तपाईँलाई हात दिनै पर्दैन, कोर्स सकिन्छ है त। ल 2 महिना भन्दा धेरै हो क्या, टाइम धेरै हो, सकिन्छ है त। ल फर्मुलाहरू लेखौँ है त। फर्मुला एउटा फर्स्ट फर्मुला चाहिँ के हो भन्दाखेरि भर्खरकै है, integration a to b fx dx भनेको मैले भर्खरै यही ड्राइभ गरेँ है। तपाईँलाई यदि डेरिभेसन बुझ्नु भएको छ भने इक्जाममा बिर्सनु भयो भने यही डेरिभेसन गरेर पनि फर्मुला निकाल्न सक्नुहुन्छ, सजिलो छ। H tends to limit 0 h times summation r equal to 1 to n f a plus RH, यो युज गरे पनि भयो। यसलाई खोल्नु भयो भने अङ्गमा जुन डेराइभ गऱ्यो नि त्यही नै आउने है। अर्को अथवा अर है, अर भनेको छु मैले, a to b fx dx भनेको h tends to limit 0, h tends to limit 0 h times r 0 to n minus 1 है, 1 टु एन युज गरे पनि भयो अथवा 0 to n minus 1 use गरे पनि भयो है। एफ ए प्लस आरएच यिनी दुईटामा जुन युज गर्दा पनि हुन्छ, पहिलो फर्मुला है त। दोस्रो फर्मुला हामीसँग के छ भन्दाखेरि summation n equal to 1 to n, n भनेको कति होला, 1 भनेको एन हुन्छ है, अथवा यसलाई summation 1 equal to n। तपाईँहरूले कतै समेसन 1 लेख्नु भयो भने त्यसलाई एन लेख्नु मिल्छ है, अथवा n equal to 1 to एनसम्म भनेको 1 plus 1 plus 1 plus n चोटि गर्ने भने त्यो भनेको एनै हुन्छ है त। समेसन एन क्याल 1 टु एन भन्यो भने एन हुन्छ। टूमा हामीसँग के छ भन्दाखेरि समेसन एन एन मात्र भयो, समेसन एन भयो है। समेसन एन भयो भने तपाईँले के लेख्नुपर्ने हुन्छ भन्दा n n plus 1 by 2। त्यो फर्मुला हामीले सानोमा पढाएको छौँ, सानो हामीले एउटा फर्मुला पढाएको छौँ नि, 1 plus 2 plus 3 plus dot dot up to एनलाई हामी समेसन एन पनि लेख्न सक्छौँ र यसको भ्यालु भनेको कति हुन्छ, n n plus 1 by 2 हुन्छ है, n n plus 1 by 2 हुन्छ है त। Summation 1 plus 2 plus 3 plus एनसम्म जोड्नु भनेको के भन्दाखेरि समेसन एन लेख्न मिल्छ यसलाई, यो भनेको n n plus 1 by 2 है त। त्यस्तै हामीसँग अर्को तेस्रो फर्मुला छ, यो फर्मुला तपाईँले स्क्रिनसट दिन पनि सक्नुहुन्छ अथवा सम्झिन पनि सक्नुहुन्छ है। एन स्क्वायर यो भनेको n n plus 1 2 n plus 1 by 6, 2 n plus 1 by 6 यो फर्मुला है, त्यसको एन स्क्वायरको। फोरमा हामीसँग फर्मुला छ समेसन वानदेखि एनसम्मै गयो है, यो नभने पनि तपाईँले के भन्नुपर्छ, वानदेखि एनसम्म गयो भन्नुहुन्छ। एन क्युब भनेको एन स्क्वायर एन प्लस वानको स्क्वायर अपन फोर है। यसलाई यसरी सम्झिन पनि सकिन्छ, एन एन प्लस 1 by 2को whole square है, यही अनुसार सम्झिन पनि सकिन्छ है। समेसन एनको n n plus 1 by 2 छ, अनि समेसन एन क्युबको n n plus 1 by 2को square गरेर सम्झिँदा पनि हुन्छ, यसैको स्क्वायर गरेर सम्झिँदा पनि हुन्छ है त। यो हामीलाई चाहिन्छ यो फर्मुला। यति तिनवटा जान्यो भने चाहिँ एन क्युबसम्म पुग्यो भने चाहिँ हामीले एनको पावर 4 चाहिँदैन है, एन क्युबसम्म पुग्नु भयो भने तपाईँलाई सफिसियन्ट हुन्छ है त। यो फर्मुला तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ है त, स्क्रिनसट लिन सक्नुहुन्छ। म अहिले पुरा लेखाउँछ अनि स्क्रिनसट लिनु होला है त एकचोटि। अनि 4 भयो, 5मा अर्को हामीले फर्मुला चाहिने भनेको हजुरहरूलाई यस्तो फर्मुला चाहिन्छ है, साइन एच प्लस यसलाई यता लेखौँ है त, ल यहाँ देखेला म यतै लेख्छु ल। 5मा हामीसँग के छ, sine h plus sine 2 h plus dot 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 sine n h, sine n h है त, sine n h, sine h plus sine 2 h plus sine n एचको formula के भन्दा sine h n h by 2, n h by 2 divide by, तल देखिया छ कि नै तल ल देखिया छ है, तल देखिएन भने भन्नु होला है। Sine h by 2, sine h by 2, अनि त्यसपछि sine n plus 1 h by 2 है त। एउटा यो फर्मुला छ है, sine h sine 2 h sine nh भन्यो भने साइन एनएच बाई 2 त फिक्स भइहाल्छ सधैँ, साइन एच बाई 2 हुन्छ तल, अनि साइन यो लास्ट एङ्गलमा plus first angle by 2 पनि गर्छौँ है। लास्ट एङ्गल भनेको एनएच, फर्स्ट एङ्गल भनेको h, n nh plus h गरेपछि एन प्लस 1 एच है, n plus 1 times h divide by 2, त्यो फर्मुला गर्छौँ। फर्स्टको लागि हामीसँग सिमिलर त्यस्तै फर्मुला छ है, जस्तो cos h plus cos 2 h हुँदै गएर हामीसँग कस एनएच भयो भने फर्मुला के छ, माथि यो त यही नै हुन्छ, साइन एनएच बाई 2 नै हुन्छ, साइन एनएच बाई 2 तल साइन एच बाई 2 नै हुन्छ। यो साइन आए पनि कस आए पनि यो फर्मुला एज it is नै हो, यहाँ जे छ तल पनि यसमा पनि त्यही नै हुन्छ। फरक यहाँ चाहिँ sine n plus 1 h by 2 छ, यहाँ चाहिँ कस हुन्छ है, cos n plus 1 h by 2 हुन्छ है त, यति फरक है। Sine h plus sine h plus dot sine nh भन्यो भने sine nh by 2 sine divide by sine h by 2 into sine n plus 1 h by 2 हुन्छ। यो साइन एङ्गलभित्र कस्तो फर्मुला हुन्छ त, लास्टको प्लस फर्स्टको डिभाइड बाई 2 हुन्छ है त। त्यस्तै यहाँ पनि sine h by 2 upon sine h by 2 छ र cos nh plus h divide by 2, एउटा यो फर्मुला हजुरहरूलाई काम लाग्छ है त। अर्को लिमिटको एक दुईवटा थ्योरमहरू पनि फर्मुलाहरू पनि काम लाग्छ। अर्को फर्मुला हजुरहरूलाई के काम लाग्छ भन्दाखेरि हामीले सानोमै गरिसकेका छौँ, जस्तो limit x tends to 0 sine x by x भनेको 1 हुन्छ है। एउटा यो फर्मुला तपाईँले सम्झिनुपर्छ। अर्को फर्मुला हजुरहरूले के सम्झिनुपर्छ भन्दा limit x tends to 0 eco power x minus 1 by x भनेको 1, एउटा यो फर्मुला पनि छ हजुरहरूले सम्झिनु। अनि अर्को फर्मुला हजुरहरूले के सम्झिनुपर्छ भन्दा limit x tends to 0 log 1 plus x divide by x भनेको 1 हो भनेर यिनी फर्मुलाहरू पनि तपाईँहरूले सम्झिनु पर्यो है त। यति फर्मुलाहरू सम्झिनु भयो। अर्को एउटा फर्मुला पनि छैन है, 10मा अर्को एउटा फर्मुला के छ भन्दाखेरि limit x tends to a एक्सको power an minus ए को power n divide by x minus a भनेको एन ए को पावर एन माइनस 1 है। लिमिटको फर्मुलाहरू है, यो चाहिँ मैले लिमिटको फर्मुला लेखेँ है। Limit x tends to 0 sine x by x भनेको 1 हुन्छ, लिमिट एक्स टेन्ड्स टु 0 eco power x minus 1 by x भनेको 1 हुन्छ, log 1 plus x by x भनेको 1 हुन्छ। र अर्को यो फर्मुला छ है, limit x tends to x power n minus ए को power n divide by x minus a भनेको एन ए को पावर एन माइनस 1 हुन्छ है। यो फर्मुलाहरू चाहिँ तपाईँले एकचोटि स्क्रिनसट लिएर राख्नु त, यो काम लाग्छ है यिनी फर्मुलाहरू। यति फर्मुला भयो भने हामीलाई फर्स्ट एक्सर्साइज चाहिँ हामीलाई सेटिस्फाई हुन्छ। ल एकचोटि यो चाहिँ तपाईँहरूले स्क्रिनसट लिनु त, सबैजनाले स्क्रिनसट लिनु त। ल यो फर्मुला इम्पोर्टेन्ट फर्मुला है, सबैजना स्क्रिनसट लिनु त एकचोटि। यो फर्मुलाहरू स्क्रिनसट लिनु काम लाग्छ है, यिनी सबै फर्मुला काम लाग्छ। ल आज चाहिँ हामी यति गर्छौँ है त। कसैलाई केही कन्फ्युजन केही सोध्नु छ भने सोध्नुहोस्, आजलाई हामी यति गर्छौँ। केही छ भने भन्नुहोस्। स्क्रिनसट लिनु है, यसलाई एकचोटि स्क्रिनसट लिनु अनि ग्रुपमा पनि हालिदिनु स्क्रिनसट, अरूलाई पनि काम लाग्छ। ल स्क्रिनसट लिनु, यो फर्मुला काम लाग्छ है त। ल आज चाहिँ हामी यति गर्छौँ। कसैलाई केही सोध्नु छ, केही क्वेरीहरू छ भने भन्नुहोस्।
त्यो 7 नम्बरको त्यो x tends to 0 HNX हो कि के हो त्यो फर्मुला?
हो 7 नम्बर है, 7 नम्बरको कहाँ छ 7? कताको भन्नुभयो? साइन एक्स बाई एक्स है, 7 नम्बरको sine x by x, sine x by x है त। साइन एक्स बाई एक्स भनेको 1 है, x tends to number 0 sine x by x भनेको 1। पछि तपाईँहरूले यसको लिमिटको लागि तपाईँ दुःखै गर्नु पर्दैन। पछि हामीले एल हस्पिटल रुल पढ्छौँ, एल हस्पिटल रुल पढिसकेपछि तपाईँलाई लिमिट झिक्ने यति सजिलो हुन्छ नि। प्लस टूमा पढ्नु भएको छैन एल हस्पिटल? मैले पढ्दा त थियो एल हस्पिटल, प्लस टूमा पनि थियो। तपाईँहरू पछि अब हामीले डिफ्रेन्सियल क्यालकुलसमा इन्डिटर्मिनेट फर्म पढ्ने बेलामा त्यहाँ एल हस्पिटलको युज गर्छौँ, अनि तपाईँलाई लिमिट झिक्न एकदम सजिलो हुन्छ, गाह्रो छैन। पछि तपाईँलाई सजिलो भइहाल्छ है त। ल अरू केही छ भने भन्नुहोस्, छैन भने आज हामी हजुर
डेली 9 बजेबाट हुन्छ नि क्लास स्टार्ट? डेली 9 बजेबाट हुन्छ नि क्लास?
क्लास 9 बजेदेखि 10 बजेसम्म है हाम्रो क्लास।
अनि चाहिँ त्यो एनालाइटिक ज्योमेट्रीको त त्यो दिया छैन नि त्यहाँ रुटिन।
एनालाइटिक ज्योमेट्रीको अहिले क्लास भएको छैन है हाम्रो, अहिले क्लास भएको छैन, अहिले क्यालकुलस मात्र क्लास भएको छ, त्यसको क्लास हामी पछि गर्छौँ है त। ल अझै केही सोध्नु छ भने सोध्नुहोस्। ल छैन भने कसैलाई के क्वेसन छ भने भन्नुहोस्, छैन भने आजलाई यति गरौँ है त।
ओके ल दाइ, thank you.
ल welcome.